रवि लामिछानेको घरको छतबाट खसेर उनका निजी चालक भए गम्भीर घाइते। उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार हुँदै। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरको छतबाट खसेर उनका गाडी चालक गम्भीर घाइते भएका छन्। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट लडेर उनका निजी चालक सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 घर भएका 39 वर्षीय शम्भु भनिने दिलबहादुर थापा घाइते भएका हुन्। उनको खुट्टा र टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिए। प्रहरीका अनुसार तनहुँमा चुनावी प्रचार प्रसार सकेर लामिछाने सहितको टोली आइतबार बेलुका चितवन आइपुगेको थियो। लामिछाने सो घरको भुइँ तलामा सुतेका थिए। दोस्रो तलामा दीपक बोहरा लगायतका अरू व्यक्तिहरू सुतेका थिए। तेस्रो तलामा पार्टीका प्रवक्ता मुकुल ढकाल, उनका सवारी चालक र लामिछानेका सवारी चालक दिलबहादुर सुतेका थिए। दिलबहादुर बिहान छतबाट खसेको अवस्थामा भेटिएका हुन्। गम्भीर घाइते भएका दिलबहादुरको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको डीएसपी पण्डितले बताए। लामिछानेको टोली चुनावी प्रचार प्रसारका लागि आज 12 जाने कार्यक्रम थियो।
आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका, छिमेकीले हेपेका, विभेदमा परेका, भ्रष्टाचारको चङ्गुलमा परेका कैयौँ मान्छेहरू आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ, तर उनीहरूले जाने ठाउँ छैन। आज जाने ठाउँ छैन। त्यसैले मेरो विनम्रतापूर्वक यो अनुरोध छ कि यो बेथितिलाई चिर्नको निमित्त सबजना एकैजुट हौँ। धेरै लामो समयको पर्खाइपछि आज एउटा आशा, उत्साह र उमङ्ग छाएको छ नेपाली राजनीतिमा। तपाईँ आफै हेर्नुहोला, नेपाली राजनीतिमा मानिसहरूले राजनीतिज्ञहरूलाई गाली गलोज गरिरहेको परिप्रेक्ष्यमा आज एउटा राजनीतिक दल जसले चुनावमा केही खर्च गरेको पनि छैन, तर उसका कुरा सुन्न, उसका भिजन सुन्न र उसलाई भोट हाल्न मानिसहरू किन आइरहेका छन्, यसको अन्तर्य बुझ्न जरुरी छ। यसको अन्तर्य एउटै हो, यो कसैप्रतिको आकर्षण होला नहोला म यसै भन्न सक्दिनँ, तर जुन अवस्थामा मुलुक गएको छ आम नागरिकले त्यसलाई रुचाएका छैनन्, मन पराएका छैनन्। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। यसलाई रुचाएका छैनन् र त्यसको विरुद्ध अब मान्छे टायर बाल्न जाँदैन, अब मान्छे रेलिङ भत्काउन जाँदैन, पुल भत्काउन जाँदैन, बस्तीमा आगो झोस्दैन। अनेक किसिमका परिवर्तनहरू यो देशमा भए। क्रान्ति भन्ने शब्द कस्तो भयावह सुनिन्छ नि, तर क्रान्ति भन्ने शब्द भयावह होइन। हामीले प्रमाणित गर्यौं नि, खै भयावह भएको। हातमा फुल र ओठमा मुस्कान लिएको क्रान्ति पनि भयावह हुन्छ। 6 महिनामा 12 लाख भोट सानो कुरा हो। हाम्रा अगाडि एउटा चुनौती छ, यसलाई जोगाउने चुनौती र यसलाई बढाउने चुनौती। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, धेरैले हामीलाई भन्नुभएको छ कि तिमीहरू पनि बिग्रिने हो कि, तिमीहरू पनि उही दल जस्तो हुने हो कि। आशंकासम्म ठिक छ, हामीलाई खबरदारी गर्नुहोला, तर हामी उस्तै होइनौँ।